आज चाहिँ यहाँ हाम्रो छतमा फलेको यो लरुङ्गे सिमी आज चाहिँ थर्ड टाइम टिप्दैछौँ। अस्ति पनि फर्स्टमा चाहिँ हामीले झन्डै आधी किलो जस्तो चाहिँ टिप्यौँ होला र सेकेन्ड टाइम पनि हामीले झन्डै 1 किलो त टिप्यौँ। अनि आज पनि टिप्दैछु। तपाईँहरूले मलाई देख्नुहुँदैछ साथी हो। घरमा चाहिँ यस्तै हुन्छ ड्रेस, गरम छ हाम्रोमा अहिले। गरमले गर्दाखेरि चाहिँ अब हाफ प्यान्ट भेस्टमा चाहिँ बसाइ हुँदैछ। यो सिमी चाहिँ यसपालि चाहिँ एकदम सप्रेर फलेको नि, खुसी पनि लागेको छ, एकदम राम्रो फलेको छ। ए राम्रो फलेको छ सिमी, हेर्नुहोस् है। ए देख्नुभयो, लामो लामो फलेको छ। यसपालि चाहिँ फर्स्ट टाइम फलेको यस्तो लामो लामो, यस्तो सप्रेर चाहिँ सप्रेर फलेको छ। तर किरा पनि लागेको छ। मैले अस्ति पनि भने तपाईँहरूलाई, साथीहरूलाई अस्ति पनि मैले भने किरा लागेको छ, हेर्नुहोस् त किरा लागेको छ। तर किराको दबाई त पाउँछ होला कि मार्ने त, तर मैले चाहिँ मारिनँ किरा। सिमी चाहिँ यसरी झन्डै बेसी त टिप्दिनँ, यतिले पुग्छ पनि होला हौ। आधी किलो छ नि यहाँ झन्डै। धन्न यो सिमी चाहिँ बाँदरले खाँदैन रहेछ हौ। रमभेडा त सबै बाँदरले आज पनि आएर खाएछ, बाँदरले खाइहालेछ रमभेडा त। सिमी चाहिँ बाँदरले खाँदैन के हो कि, यो चाहिँ एकदम बाँचेको छ। ल हेर्नुहोस् है, बजारमै किन्यो भने नि झन्डै 50 रुपियाँ चाहिँ लाग्छ यतिमा। हेर्नुहोस् त। ल कमेन्ट गर्नुहोस् है साथी हो, मेरो मेहनतको कमाइ कमेन्ट गर्नुहोस् है, स्याबास भनिदिनुहोस् न हौ कसैले त। यस्तो मेहनत गरेर मैले कमाएको फलाएको सिमी कसै न कसैले त स्याबास राम्रो गरिस् त भनिदिनुहोस् है, र पो मलाई फेरि जाँगर चल्छ त होइन। अर्को साल पनि रोप्छु, दसैँको लागि पनि अब म चाहिँ घिउबडी रोप्छु, त्यो पनि देखाउँछु। अनि यसपालि चाहिँ रायो साग पनि म एकदमै यहाँनिर छतमा रायो साग रोप्ने ट्राई गर्छु। हुन त पहिला पनि रोपेको, तर त्यति राम्रो भएको थिएन। यसपालि चाहिँ एकदम राम्रो फलाउने कोसिस गर्छु। तपाईँहरूले मलाई हौसला दिनुहोस् है। ल बिदा पाउँ।